बिन्दास टिभी। काउले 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 बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, काउले बुढो सो। चुम्बन चाहिँ नि भन्न अलिकति अप्ठ्यारो अप्ठ्यारो मानेर चुम्बनबाट खुमन बनाएको भन्ने सुनेको थिएँ, के साँचो कुरो हो?
हो, म चुम्बनै हो, किनभने चुम्बनै गरे पनि केही फरक पर्दैन।
कति सोझो, कति सोझो तपाईँ,
कसैले चुम्बन चुम्बन गर भनेर लगाइदिए पनि ल गर भनेर दिन्छु।
म जस्तै हुनुहुँदो रहेछ। जतिचोटि सिडिओ आयो भने पनि प्रमुख जिल्ला अधिकारी, प्रमुख शिक्षा कार्यालयमा समेत जिल्ला शिक्षा अधिकारी लेखेको आउँछ। कति हिटो अधिकारी।
त्यसै खुमन अधिकारी भएको हो त।
त्यो सिन्दुर भरेकालाई त उडाउने काम नगर्नु नि भयो, त्यस्तो गर्नु हुँदैन।
हुन्न हुन्न, त्यो हुन्न, त्यो हुन्न।
त्यो सिन्दुर हालेकालाई
बाका पाला जे जे भए पनि मेरा पाला त्यस्तो हुन्न। बा
कति खसालेको मलाई, कति उडाएको।
बा जस्तो होइन नि त। पहिला पहिला बा निकै त्यो अहिले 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 मैले जति नै पैसा पाए पनि त्यो एउटा पार्टीलाई मात्र च्यापेर गीत चाहिँ गाउँदिनँ भनेर मैले त्यो गीतहरू गाउन रिजेक्ट गरेँ, अरू कलाकारहरूले गाउनु भयो।
अरू खाना खाएर आउनुभयो कि भोके आउनुभयो? युआर धरान आयाम चिताउन, टेन्सन is this life बिताउन, वनमा काँडा is you're there I here ज्यान त टाढा is but you बिरानो नसम्झ माया गाडा इज भनिदिएको ठाउँको ठाउँ हो नि भाउ। मेरो वास्तविक नाम श्री प्रीतिकृष्ण लाल महतो जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा।
पछाडि साह्रै छोटो रहेछ बा नाम त।
खसीको भुटनमा म बाबु त्यो विदेशीले नजानेर नेपाली नजानेर मटन राख्दैछ। यस्ताले अङ्ग्रेजी बोल्छन्।
तल पानी
माथि अन्न बिचमा गर्छु घुवाई, यति मलाई नचिन्ने बाँदरनीको ज्वाइँ।
पानी घट्टा हो क्या? मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले।
काउले बुढो सो। ए लोकदोरीमा भएका छन् राजा नि, ह्यान्डसम छिटो ल्याएको छु आज नि, स्याङ्जालीलाई नभन जाली। हे स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिउँदुरै हाली। नमस्कार आदरणीय मेरा प्यारा दर्शकहरू, आज पनि म तपाईँहरूको यस बिन्दास टिभीमा काउले बुढो सो ल्याएर श्री प्रीतिकृष्ण लाल मधु जय नारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा उपस्थित भइसकेका छु। ठ्याक्र्याक्क लाएर कार्यक्रममा ल्याएको भन्नु होला भनेर भनेदेखिलाई गीतबाट थाहा पाइसक्नुभयो अघि नै, अलिकति के हाइलाइट हो कि के भन्छ त्यो पनि देखिसक्नु भएको छ। स्वीकार्नुहोस् आजको काउले बुढो सोमा उनै सुमधुर आवाजका धनी, ह्यान्डसम भन्नुहुन्छ भने ह्यान्डसम, गीतसुम भन्नुहुन्छ भने गीतसुम, स्वरसुम सब भएका प्रिय गायक, सुमधुर आवाजका धनी गायक, चर्चित गायक खुमन अधिकारीज्यूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद काउले बालाई। काउले बा, काउले एकदमै त्यो नाम सुन्दै काउले बा, काउलो पारेर बोल्ने भएर हाँसिरहने भएर होला काउले बा भनेको होइन। अनि काउले बा कार्यक्रम हेरेर बस्नुभएका सबैजनामा मेरो तर्फबाट नमस्कार।
कति राम्रो मुन्छे, त्यसमा पनि स्वर कति राम्रो हो। अनि चाहिँ नि बाबुको त चाहिँ नि स्वर सुनेरै यी नानीहरू त कार्यक्रममा चाहिँ नि हजुर जाँदाखेरि ठल्याक ठल्याक ढल्छन् अरे नि, के सुन्दा के हो कुरो?
ढलेको अब कसै किन ढले भन्दाखेरि खुमन अधिकारीको स्वर सुनेर ढलियो भन्ने चाहिँ अहिलेसम्म रेकर्ड छैन होइन, तर पनि सबैले मन पराउनु भएको छ, खुसी लाग्छ। अब काउले बा त मेरो यति ठुलो फ्यान होइन।
काउले त म बाबुको गीत कम सुन्थेँ, त्यो हजुरको एउटा गीत छ नि चाहिँ के अरे भन्छ के भन्छ भनेर भनेदेखिलाई के अरे मनको देउतैले नरौ भन्ने 2305 जना थिए, तर रोए एउटैले।
2305 चाहिँ कहाँबाट आयो फेरि?
यो मैले हालेको नि हजुर,
अलिक बढाउनु मिल्दैन?
यो अलिक बढाउनु मिल्दैन भाउ, तर हजुरको चाहिँ यो गीत त करोडौँले सुने नि, यति राम्रो गीत कसरी गाउनुभयो?
त्यो गाउन त अब त्यो यसरी गाएँ भन्नुभन्दा पनि जसरी अरू गीत गाएको छु त्यसै गरी नै गाएँ होइन।
माइकका अगाडि स्टुडियोमा गएर गाएँ, सोध्नै बिगारेको छु मैले, अनि कहाँबाट उत्तर गतेला आउँछ।
हजुर हजुर गाएँ।
अर्को कुरो बाबु मैले सुनेको, बाबुको यो नाम जुन छ नि खुमन, कति राम्रो नाम। खास बाबुको चाहिँ नि के भनेर भन्छ भनेदेखिलाई यो खास न्वारानको नाम त चुम्बन हो अरे नि। यो चुम्बन चाहिँ नि भन्न अलिकति अप्ठ्यारो अप्ठ्यारो मानेर चुम्बनबाट खुमन बनाएको भन्ने सुनेको थिएँ, के साँचो कुरो हो?
हो, म चुम्बनै हो, किनभने मैले सबैलाई स्टेजमा गएँ भने पनि सबैलाई माया गर्छु, चुम्बन दिन्छु पहिलोचोटि सबैलाई, त्यसपछि कार्यक्रम स्टार्ट गर्छु होइन। त्यो चुम्बन र खुम्बन चाहिँ अब त्यो मिल्यो नि त ठ्याक्कै ठ्याक्कै।
मिल्यो, ठ्याक्कै मिल्यो,
कतिपयले झुक्किएर चुम्बन भने पनि केही फरक पर्दैन, तर तर तर
केही फरक परेन भने पनि केही फरक परेन, गरे पनि केही फरक परेन।
केही फरक पर्दैन, गरे पनि चुम्बनै गरे पनि केही फरक पर्दैन।
कति सोझो, कति सोझो तपाईँ,
कसैले चुम्बन चुम्बन गर भनेर लगाइदिए पनि ल गर भनेर दिन्छु।
म जस्तै हुनुहुँदो रहेछ।
बुढा अब काउले बाले त अब अरूलाई चुम्बन गर्ने होला, बालाई बरु चुम्बन गर्न आउनन् होला खासै होइन
होइन, बरु मैले चुम्बन गर्दा अप्ठ्यारो अप्ठ्यारो मान्ला नि, यो दाँत यस्तो छ, बरु मैले त दिन्थेँ, अब कसले गर्छ र?
है, गर्दैनन् है। बाजेले बाले आफैले गर्नु होला जस्तो लाग्छ।
अब छोडिदिनुहोस् यो उमेरका कुरा नगर, अब मलाई त कस्तो सरम सरम लाग्छ।
किन हो सरम मान्ने?
टाढा टाढा भयो त्यही भएर नजिक नजिक।
बा बा अलि परै बस्नुहोस् त, मलाई फेरि कसो कसो हुन्छ।
नै बाबु म केटै हुँ, केटै मान्छे हुँ, के किन अप्ठ्यारो मान्नु पर्छ?
किन केटा मान्छेको फेरि अलि अलि नजिक बस्नु भन्नु पर्यो त फेरि
नै यो माइकमा चाहिँ बोल्दाखेरि अलि अप्ठ्यारो भएर बाबु, अरू त्यस्तो मेरो मनमा पाप पलाएर होइन,
हो। त्यस्तो त अब मेरो ठाउँमा कुनै केटी छ भने त बा त टाँसिएरै कुरा गर्नुहुँदो रहेछ।
भनौँ न। अर्को कुरो बाबु, यो जुन चाहिँ नि हजुरको थर छ नि अधिकारी, यो त सुपरहिट थर हो नि। हाम्रो सिडिओ कार्यालयमा अहिलेसम्म जति पनि सिडिओ आएको छ सबै अधिकारी, जतिचोटि सिडिओ आयो भने पनि प्रमुख जिल्ला अधिकारी, प्रमुख शिक्षा कार्यालयमा समेत जिल्ला शिक्षा अधिकारी लेखेको आउँछ। कति हिट हो अधिकारी।
त्यसै खुमन अधिकारी भएको हो त।
अब मेरो चाहिँ यो शर्माबाट
खुमन अधिकारीलाई त्यसै काउले बाले यहाँ बोलाएको छ त।
त्यसै बेला छ एक महिना धाएर
अन्धाएर यहाँ अधिकारीको सम्मान, अधिकारीको मान कति छ बुझ्नुभयो काउले बा?
बुझेँ बुझेँ, सिडिओ कार्यालयमा अहिलेसम्म अधिकारी थर नगरेको सिडिओ आएको छैन
छैन। जिल्ला शिक्षा अधिकारी लास्टमा त अधिकारी जोडिनै पर्ने होइन।
भन्ने बेला चाहिँ हजुर के भन्छन् भन्नुहुन्छ भन्दाखेरि के अरे जिसिकाको के भन्छन्, तर त्यो जिल्ला शिक्षा अधिकारी नै हुन्छ फेरि।
मेरो जस्तो अधिकारी थर नभए पनि अधिकारी त जोडियो, पोस्टले भए पनि
अधिकारी बाबु अधिकारी, सिडिओ कार्यालयमा अधिकारी, शिक्षा कार्यालयमा अधिकारी, कति धेरै हुन् अधिकारी।
अधिकारी अधिकारी अधिकारीले त खाए, देश खाए।
साह्रै खुसी लाग्छ चाहिँ नि हाम्रो चाहिँ खुमन बाबुलाई आज हाम्रो यस कार्यक्रममा पाएका छौँ। हजुरहरूले पनि पाउनुभएको छ, हजुरहरूलाई पनि बधाई छ भन्दै अब यस कार्यक्रममा बाबुको साङ्गीतिक यात्राको कुरा जोड्नुभन्दा अगाडि एउटा सुमधुर गीत जोड्दा कस्तो होला?
कुन गीत जोडौँ बा?
मलाई त त्यो मनकै देउताले असाध्यै कायदा लाग्छ बाबु।
है बाला
सुरुमा त्यो ट्यार्जेटी भन्छ नि,
ट्यार्जेटी ट्यार्जेटी ट्यार्जेटी।
त्यो ट्यार्जेटी पर्नेहरूलाई पनि यसो यो गीतले त टचक्क बनाउँछ नि बाबु।
बालाई पनि पहिला पहिला ट्यार्जेटी परेको थियो।
अब ट्यार्जेटी पर्दै ल पर्दै भयो नि उमेर, के भयो के भयो,
बा अहिले बुढेसकालमा त यस्ता छन् बा, अब पहिला त किन ट्यार्जेटिभ नपर्ने, कतिसँग लभ पऱ्यो कतिसँग ट्यार्जेटिभ पऱ्यो।
ट्यार्जेटी पऱ्यो यस्तै भयो। फाइनल एउटीलाई चाहिँ नि मैले बिहा गरेको, फाइनल एउटीलाई बिहा गरेको।
ए फाइनल फाइनल त्यो सेमी फाइनल फाइनल हुँदै हुँदै फाइनलमा गएको होला होइन। त्यो गीत बालाई मनपर्ने गीत थोरै गाइदिन्छु। तिमी एक्लै छ स्याङ्जाली झापाली भयो क्या बा?
यो अलिकति अघि मैले बिगारेँ, अहिले अलि भाउजूले बिगारे भयो कस्तो हो।
थोरै त्यसको बालाई मनपर्ने गीत मनको देउतैले। लाखौँ तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले। नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले। यही हो बा।
ठै बरै मनको देउतैले नरौ भन्ने हजारै भेटिए रुवायो एउटैले, कठै मेरो बाबु कठै मेरो बाबु।
र
अनि यो साँच्चै हजुरको जीवनमै परेर चाहिँ नि गाउनु भएको कस्तो यो गीत?
यो राजकुमार दाईको जीवनमा पर्या होला।
हजुर।
राजकुमार बगर दाईले लेख्नु भएको हो, उहाँले बनाउनु भएको हो।
आहा
उहाँले मैले चाहिँ कल्पना गरेर गाएको, यस्तो हुन्छ भनेर फिलिङ्समा डुबेर गाएको।
आहा, त्यो बगर बाबुका शब्दको त कुरै नगरौँ। म त त्यो पङ्खा भन्छ नि बाबु नेपालीमा, अङ्ग्रेजीमा फ्यान, फ्यानै हो म आएको त।
फ्यान फ्यान है, म पनि पहिल्यैदेखिको फ्यान भएर यो गीत गाउन पाएँ।
मेरो अङ्ग्रेजी बेला बेलामा। आहा, साह्रै खुसी लाग्छ बाबु मलाई। अनि चाहिँ नि अब यो कार्यक्रममा यत्रो चाहिँ नि देशको चाहिँ नि बडो मानको कलाकार ल्याइसकेपछि त चाहिँ नि यहाँसम्म चाहिँ नि जीवनमा चाहिँ नि आउँदासम्मका सुख दुःखका कुरा पनि अर्ने कि साँच्चै बाबु त स्याङ्जाली नै पर्नु हो।
गरम गरम स्याङ्जा स्याङ्जाली नै पारे। त्यसै स्याङ्जाली झापाली गीत गाएको छु, त्यसै गाएको होइन, स्याङ्जाली नै भएर गाएको।
त्यसै गएको त होइन। स्याङ्जाका मान्छे त असाध्यै खासाका जातिका हुन्छ भन्छन् नि, के छ?
जाति कि फटा।
फेरि आज फटा भन्दा भोलि अर्को चाहिँ नि स्याङ्जातिरको मान्छे आएर इन्टरभ्यू नदेला भन्ने डर।
फटा स्याङ्जाली र झापालीलाई अलि फटा भनिन्छ पहिलेदेखि भनेर बाबुबाजेहरूले एउटा हल्ला चलाएको कारणले म त निकै सोझो जाति मान्छे होइन बा।
सोझो आहा हो नि।
अनि त्यसपछि म जस्तो मान्छेलाई बाउको घर कहाँ हो भने स्याङ्जा, स्याङ्जाका त निकै फटा हुन्थे अरे नि भनेर भन्दाखेरि मलाई पिर पर्ने। त्यसपछि हाम्रो ज्योति दाईले गीत पनि बनाउनु भयो, स्याङ्जालीलाई नभन जाली भनेर।
नभने जाली,
त्यसपछि गाएँ मैले र विष्णु माझीले। गीत पनि अत्यन्तै चलो। जाति त म साह्रै जाति छु नि भाइ, कहाँ
जाति नि असाध्यै जाति, कति जाति स्याङ्जालीलाई नगर जाली अनि सिन्दुर खाली छ भनेर अर्का छोरी उडाइदिने कति जाति।
कति जाति अनि उडाउने नै अर्का छोरी हो, छोरी हो त आफ्नो छोरी उडाउने कुरो भएन बा,
ए ठिकै कुरा पो गर्नु भयो त।
उडाउने नै अर्का छोरी हो। त्यही पनि सिउँदो खाली भएकालाई नै उडाउने हो, सिउँदो भरेकालाई उडाउनु त हुन्न
पर्दैन बाबु, पर्दैन। त्यो सिन्दुर भरेकालाई त उडाउने काम नगर्नु नि भयो, त्यस्तो गर्नु हुँदैन।
हुन्न हुन्न, त्यो हुन्न, त्यो हुन्न।
त्यो सिन्दुर हालेकालाई
बाका पाला जे जे भए पनि मेरा पाला त्यस्तो हुन्न बा।
कति खसालेको मलाई, कति उडाएको।
बाका पाला त त्यस्ता सिन्दुर हालेकालाई पनि धेरैलाई उडायो होला नि बाले भन्ने मलाई लाग्छ है, शङ्का चाहिँ। तर
बाबुको कुरा सुन्दा त के दशा लाएर बोलाएको छु जस्तो पो होला।
होइन बा, अहिले हेर्दा त यति चलाख होइन, यति काउले काउले हुनुहुन्छ।
काउले
अब त्यति बेला अझै बैंसा कस्तो हुनु होला तपाईँ
म फोटो ल्याएर देखाइदिउँ नि बाबु, बैंसको फोटो पनि राखेको छु एउटा।
है? आमा
अनि त्यस पछाडि के भनेर भन्छ भनेदेखिलाई अब कुरा गरौँ देशको जल्दो पल्दो परिस्थितिको।
परिस्थितिको
देशमा त चुनाव लाग्यो, कलाकारहरू त भक्का भक चाहिँ नि नेता गीत गाउँदा हिँडेको छ नि। बाबुले कुन पार्टीको गीत गाउनु भयो
म सबै पार्टीको गीत गाएको छु, किनभने कार्यक्रममा मलाई जुनसुकै पार्टीले कार्यक्रममा बोलाउँछ जान्छु, पारिश्रमिक लिन्छु, गीत गाउँछु।
है? कार्यक्रममा जान्छु लिन्छु, कति राम्रो
गएर फलानु जिन्दाबाद भनेर गाउँदिनँ। मैले मेरो एल्बमको मैले गाएका गीतहरू गाउँछु। जुनसुकै एमाले गाडी पठाए घरमै लिन गाडी पठाइदिनु पर्यो, त्यसपछि चट्ट त्यो गाडीमा चढेर गएर कार्यक्रम गर्छु, आउँछु। काङ्ग्रेसले घरमा गाडी पठाइदिन्छ, त्यसपछि जान्छु, गीत गाउँछु, आउँछु, उसको कार्यक्रममा नि गाउँछु। माओवादीले पठाइदेला, उसको कार्यक्रममा जान्छु। राप्रपाले पठाइ, म जुनसुकै कार्यक्रमहरू गर्छु। मेरो पेसा हो नि कार्यक्रम गर्नु, तर फलानु जिन्दाबाद फलानालाई भोट हालौँ भनेर मैले कुनै पनि कुनै पार्टीलाई माछा च्यापेर चाहिँ गीत गाएको छैन।
हो ठिक, बाबुले सही काम गर्नुभएको रहेछ। हजुरको चाहिँ नि जनताको चाहिँ नि कलाकार पनि जनताको, नेता पनि, पार्टी पनि जनताको, सबै पार्टीको गीत गाउने, सबै जनताको गीत गाउने,
म चाहिँ के भने अब आस्था कुनै पार्टीमा भए पनि म यो पार्टीको हो, यो पार्टीमा लाग्छु, ऊ पार्टीमा लाग्छु भनेर एउटा पार्टीलाई च्यापेर अहिलेसम्म गीत गाएको पनि छैन र आगामी दिनमा गाउँदिनँ पनि जस्तो लाग्छ।
त्यो त पर्यो होइन बाबु? यो पढे लेखेको बुद्धिजीवीको त कुरै विद्वानको नि बाबु, बाबुको कुरो विद्वानको भन्दा कम छ।
हो
ल हेर्नुहोस् त, वास्तवमा हामीले विचार पुऱ्याउने, हामी कलाकारहरूले विचार पुऱ्याउने कुरो यही हो कि होइन?
बाले बल्ल कुरो बुझ्नुभयो नि, बुझ्नुभयो नि।
मैले बल्ल कुरो बुझेँ। म एकजनाका, मैले मेरो नाति केटाले फेसबुक त खोलिदिएको छ भयो, त्यति चलाउनु जान्दैन। मैले एकजनालाई भोट हाल भनेको छु, जसलाई हाल्छन् हाल्छन् जनताले। हाम्रा एक दुईवटा कलाकार त लागेका छन्, नेताका पछाडि लागेका छन्, बाउ यसलाई भोट हाल भनेका छन्।
अब रेकर्डिङमै बा, अब काउली बालाई दुःख पोखिहालौँ होइन, रेकर्डिङमै तँलाई 50,000 दिन्छु हाम्रो पार्टीको गीत गाइदे भनेर कतिपय पार्टीका कार्यकर्ताले भनिरहनु भएको थियो मलाई।
हजुर
होइन। मैले एउटा पार्टीको मात्र गीत गाएर होइन नि त, म एउटा पार्टीको मात्र होइन नि कलाकार, म जनताको कलाकार हो, सबैले रुचाउनु पऱ्यो नि मलाई, होइन।
कति राम्रो कुरो।
त्यसले गर्दाखेरि मैले जति नै पैसा पाए पनि त्यो एउटा पार्टीलाई मात्र च्यापेर गीत चाहिँ गाउँदिनँ भनेर मैले त्यो गीतहरू गाउन रिजेक्ट गरेँ, अरू कलाकारहरूले गाउनुभयो।
आमामामा, हो यो हो बाबु हामीले गर्न पर्ने। असाध्यै राम्रो काम गर्नुभएछ। अहिले यो अलिकति व्यथिति आइरहेको छ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। हामीले सकेन भने त हाम्रो एउटा संस्था छ नि बाबु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हो, त्यहाँ उजिरो गर्नु पर्यो यो विषयमा।
प्रतिष्ठान नेपाल लोकदोहोरी प्रतिष्ठानमा उजुर गर्ने हो। अब लोकदोहोरी प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि सबैले बुझ्नुपर्ने कुरा हो यो चाहिँ, होइन। तपाईँहरूले अब कताबाट हुन्छ के हुन्छ, हामी सम्पूर्ण कलाकारहरू चाहिँ हामी एक हौँ, हामी कुनै पनि पार्टीमा यसरी लागेर नहिँडौँ। अब भित्र मनबाट एउटालाई आस्था भएर कुनैलाई भोट दिन गए पनि हामी सबैका हौँ भनेर चाहिँ अगाडि बढ्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
ल यो पार्टीको कुरा पनि अरियो, आउँदैछ चुनावमा कलाकारहरूले अलिकति विचार पुऱ्याउनु पर्छ यस्ता विषयमा, भोलि विवादमा परिन्छ भन्ने खालको कुरा पनि अऱ्यौँ हामीले। अब यो कुरालाई अलिकति बदलौँ।
अब यो पार्टीको कुरा गर्दा नि बा मलाई के लाग्छ भने त्यो सबैको आफ्नो आफ्नो विचार हो।
हजुर विचार हो
कोही चाहिँ खुलेरै हिँडिरहनु भएको छ, होइन, त्यो उहाँहरू खुलेरै हिँडिरहनु भएको छ भने उहाँहरूले पनि खुलेर हिँडेपछिका कुराहरू, पछिको विकासका कुराहरू केही देख्नु भयो होला र हिँड्नु भयो होला। अनि अब मैले चाहिँ म अहिले खुलेर हिँड्दिनँ, किनभने म अहिले केवल कलाकार, सबैको कलाकार, प्रिय कलाकार हुन चाहन्छु। अझै धेरै गीत सङ्गीतमा धेरै राम्रो गर्न चाहन्छु। त्यसले गर्दा गीत सङ्गीतको पाटो यति मात्र होइन मेरो, होइन, म त भर्खर भर्खर अगाडि बढ्दैछु नि। त्यसले गर्दाखेरि धेरै कतिपयले पार्टीका गीत गाए पनि मैले उहाँहरूलाई नगाउनुहोस् चाहिँ भन्दिनँ, म आफू चाहिँ गाएको छैन।
कति राम्रो, साह्रै जाति काम गर्नुभएछ भने पछाडि अब यो कुरालाई अलिकति मोडौँ। अब यो कुरालाई हजुरको चाहिँ नारायणगढबाट मुगलिनतिर बढाउँ। मोड्दै गर्दाखेरि के सोध्न चाहन्छु भन्दाखेरि बाबुले बिहे गर्नुभयो एउटा
अहिलेसम्म एउटै हो।
एउटा जब एउटा विवाह गर्नुभयो, यो विवाहको बारेमा हल्का बताइदिनु न। अहिले त हजुरको चाहिँ चक्कर चलेर विवाह भयो कि मागेर विवाह भयो, कसरी विवाह भयो होला?
यो चक्कर चलेको पनि होइन, अब मागेरै भनौँ भने बेसरी टाढै गएर नचिनेको मान्छेलाई अनि अपरझट देखेर त्यसपछि अनि नबुझेर अब त्यसपछि त्यो लमी छुट्टै अनि कसैले कुरो चलाएर त्यसरी पनि होइन। अब होइन, अब चिने जानेको नजिकको मान्छे मेरो घर र ससुराली धेरै टाढा छैन।
घर छैन
अहिले त ससुराली स्याङ्जाबाट तराई झरिसक्नुभयो होइन, बटौली झरिसक्नुभयो, नवलपरासीमा हुनुहुन्छ अहिले बर्दघाटमा।
बटौली बटौली ए नवलपरासी
अनि त्यति बेला चाहिँ अब धेरै टाढाको मान्छे नभएर नजिककै मान्छेलाई ठिकै छ कुरा चलाउन त अब हल्का हेलो हाई त भइ नै हाल्छ होइन।
भइ नै हाल्छ
त्यसले गर्दाखेरि उसैलाई कुरो चलाउँ भनेर मैले नै ल ठिक छ मागौँ न त ठिक छ भनेर कुरो चलाएको।
भनेपछि यसलाई चाहिँ नि अलिअलि लभ म्यारिज, अलिअलि के भन्छ अरे बाबु त्यो अरेन्ज म्यारिज भन्छ नि,
एरेन्ज म्यारिज हो होइन, तर फुल्ली नै एरेन्ज पनि होइन। किनभने एरेन्ज म्यारिज भनेको कस्तो हो भन्दाखेरि अलि अपरिचित ठाउँमा गएर परिचय हुने चाहिँ एरेन्ज म्यारिज हो भने अब हल्का फुल्का परिचय नै भइसकेका ठाउँमा गएर माग्दा त्यो फुल्ली एरेन्ज भन्न मिल्दैन।
मिल्दैन। अहिले त के चल्या रहेछ बजारमा भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो लभ म्यारिज गऱ्यो भने आफ्नै गर्लफ्रेन्ड पर्छ अरे, अरेन्ज म्यारिज भन्ने जाति गरेपछि अर्काको गर्लफ्रेन्ड पर्छ भन्छ नि। के छ बाबु यो विचारमा?
अब एरेन्ज म्यारिज गर्दाखेरि अर्काको गर्लफ्रेन्ड पर्छ भन्ने त त्यो स्वाभाविकै हो, किनभने उसको पहिला कहाँ लभ थियो के थियो भन्ने कुरा थाहा हुँदैन।
देशमा यस्ता झिल्के झिल्के कलाकारहरू छन्, कार्यक्रममा गइरहन्छन्।
थाहा होइन, म त्यस्तो छैन बाजे फेरि, बा फेरि होइन, बाले पहिल्यै सतर्क, अब बा जस्तो होइन नि त, पहिला पहिला बा निकै त्यो अहिले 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 अहिले
अरू खाना खाएर आउनुभयो कि भोकै आउनुभयो? खाना खाएर आउनुभयो होला के अरे?
बा अहिले कुरा नमोडौँ होइन, बा जस्तो होइन म पहिला, बा चाहिँ पहिल्यैदेखि निकै अलि अब अहिले जसरी मलाई प्रश्न सोधिरहनु भएको छ त्योभन्दा खतरा हुनुहुन्छ जस्तो लाग्छ।
अनि बुहारी नानी आरामै हुनुहुन्छ नि?
बा किन मोडेको कुरा, किन मोडेको?
यो बाबुको हाँसो छ नि, यस्तो फर्स्ट क्लास छ कि बाबुको यो हाँसो सुन्दा नि मैले सुनेको मकै खान लागेको सुगा पनि भएको छ अरे नि त बाबुको हाँस सुन्दा।
बाले चाहिँ बरु अर्कैकै गर्लफ्रेन्ड उडाइदिए जस्तो छ होइन पहिला, आमा चाहिँ अर्कैको गर्लफ्रेन्डलाई बिहे गरे जस्तो छ। तर बा बिहे गर्न पर्यो भने अलिक बुझेर चाहिँ गर्नुपर्छ है, पर्छ है।
पर्छ, सही कुरा हो।
तपाईँका छोराछोरी नाति नातिनालाई पनि अलि होस पुर्याउनु भन्नुहोस् है सबैलाई।
नाति नातिना भइसक्यो मेरो त बाबु। भनेको छु
फेरि अनि अर्काको गर्लफ्रेन्ड पर्ला र त्यसपछि फेरि घरमा ल्याइसकेपछि फेरि लभ त उता परिरहेको थियो भनेर फेरि त्यो बुढोलाई छोडेर उतै जाला।
जाला भन्ने डर।
डर।
अनि नाति केटाकेटी कति पाउनुभयो त बाबु?
केटा केटी, केटा चाहिँ पाएँ एउटा हो होइन, केटी पाएको छैन।
ए केटी पाइरहेको छैन भनेपछि केटोलाई पनि कलाकारै बनाउने विचार गर्नुभएको छ कि नाति केटोलाई?
अहिलेदेखि गीत गाउँछ बा, अहिलेदेखि गीत गाउँछ पुरा।
राम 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 राम।
मैले गाएका हरेक सबै गीतहरू, नयाँ गीत आयो भने पुरा हेरेर गीत गाउँछ। हार्मोनियम बजाउँछु बाबा, बाबा मैले हार्मोनियम बजाउँछु भन्छ।
भनेपछि छोरो अहिलेबाट पङ्खा चलाइदेऊ पङ्खा चलाइदेऊ भन्ने भइसक्यो।
पङ्खा तलाइदेऊ न, पङ्खा तलाइदेऊ गर्छ।
पङ्खा चलाइदेऊ, दोलथङ्ग फुकेर त भन्दैन,
पङ्खा तलाई दोलथङ्खा फुकेर ठ्याङ दालीलाई नभन्नु दाली भन्छ।
त्यतै त्यतै हो, जता हेर्ले नि त्यतै त्यतै
जता हेले नि त्यतै त्यतै भयो। नयाँ नयाँ गीत आयो भने गाउँछ, थ ल ल ल मै बगी आम्ला माथि भनी थोपेकै मायाले गर्छ।
होला। नाति छट्टु परेछ,
छट्टु अब गीत सङ्गीतमा अलि चलाखै छ, पढाइ लेखाइमा पनि चलाक छ।
चलाखै छ,
अब पछि अब माया प्रेममा पनि अलि चलाक हुन्छ कि नभए, माया प्रेममा अलि चलाक नभइदिए हुन्थ्यो, बाउ जस्तै सोझो भइदिए हुन्थ्यो।
चलाक हुन्छ, आउँछ सक्यो छोरोले। हुन्थ्यो बाउ जस्तै सोचो निस्क्यो भने त एउटा गाउँै फाँडेर छाड्ने पनि छोरोले। हामीले बुझाएको छौँ कुरो।
बाउ जस्तै सोझो भइदिए हुन्थ्यो होइन, काउले बा जस्तो नभइदिए हुन्थ्यो।
अस्ट्रेलिया बाबु, जापान बाबु, ए इजरायल बाबु, दुनियाँ घुमेर भ्याउनु भयो
हजुर, जापान, इजरायल भयो, इजरायल भयो, अस्ट्रेलिया भयो, जापान भयो, कोरिया भयो, हङकङ भयो, मलेसिया भयो, दुबई भयो, कतार भयो, त्यो बहराइन भयो, ओमन भयो, त्यो अब त्यो
बाबु। राम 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 राम। ओहो बाबा पुग्यो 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 पुग्यो। म पनि घुमेको छु नि बाबु, बद्रीनाथ, केदारनाथ, हजुरको जनकपुर धाम, पशुपतिनाथ, स्वयम्भूनाथ, सोध्नुहोस् न मलाई, पशुपतिनाथ संसार डुलेको छु म पनि,
पशुपति बङ्गलामुखी जानुभएको छ कि नै?
बङ्गलामुखी म पनि घुमेँ बाबु। घुम्न त
बा पनि डुल्नु भएको रहेछ। बाले तीर्थ व्रततिर निकै ध्यान अलि राम्रै जाँदो रहेछ होइन, पूजाआजा गर्ने, टक्क टिको लाउने होइन बा, टक्क बिहान उठेर
राम्रै छ, टिका लाउने। म त 5वटा देश गएको छु बाबु, नेपाल, भारत, इन्डिया, खासा चाइना।
नेपाल, भारत, इन्डिया तिनवटा गइसक्नु भएछ।
इन्डिया गइसक्यो, खासा र चाइना पनि गएको छु बाबु।
खासा र चाइना उता पनि दुईवटा भइसक्यो, दुईवटा भइसक्यो।
तर बाबु त इजरायल सिजरायल, ओमन सोमन, ओमन भनेको त आइमा होइन र बाबु,
कसरी ओमन भनेको आइमाई बाल पढ्नु भएको पनि छ क्या?
हल्का अङ्ग्रेजीमा त मेरो एकदम राम्रो नि बाबु।
राम्रो है। ओमन भनेको आइमाई होइन बा, ओमन भनेको देशको नाम हो, ओम्यान भनेको चाहिँ
देश ए ओमन भनेको यस्तै होला। इङ्ग्लिस मेरो अलिअलि छ बाबु। एक दिन एउटा विदेशी आएर नि के अरे मलाई मसँग चाहिँ इङ्ग्लिसमा गीत गाउनु खोज्यो बाबु। त्यसका पालो मैले पनि you're Dharan आयाम चिताउन, टेन्सन is this life बिताउन, वनमा काँडा is, you're there I here ज्यान त टाढा is, but you बिरानो नसम्झ माया गाडा इज भनिदिएको ठाउँको ठाउँ हो नि बाबु।
है। अब उसलाई पनि नेपाली सिकाउनु पर्छ नि बा, किन इङ्ग्लिसमा बोलेको आफू? हामी नेपाली भएर नेपाली भाषामा सिकाउनु पर्छ, नेपाली सिक, हाम्रो भाषा यो हो भनेर जबरजस्ती पनि सिकाउनु पर्छ।
विद्वान मान्छेको कुरै बुद्धिजीवी, हेर्नुहोस् त कति राम्रो कुरा गर्नुभयो तपाईँले।
किन त्यहाँ हाम्रो गीत सङ्गीतमा किन अर्काको भाषा इङ्ग्लिस हिन्दी भने किन मिसाउने, किन मिसाउने?
किन मिसाउने, किन मिसाउने, नेपालीमा सिकाउनु परेन?
हाम्रो नेपालीलाई नेपालीमै हुनुपर्छ।
कति राम्रो कुरा गर्नुभयो। हिन्दी गीत इङ्ग्लिस गीत त तिनै राम्रा छन् नि, हामीले त हाम्रो गीतलाई माया, यो हो के कुरा
तिनै राम्रो। हामी नेपालीहरू हाम्रा नेपाली गीत सङ्गीतहरू नहेरेर हिन्दी गीतहरू हेर्छौँ, इङ्ग्लिस गीतहरू हेर्छौँ, अनि त्यसपछि नेपाली चलचित्र नहेरेर नेपाली चलचित्रले यति फड्को मारिसक्यो, उता शाहरुख खान, सलमान खान, अमिर खान भन्दै मरु पर्छौँ हामी होइन?
हेर्छौँ। सलमान खान, शाहरुख खान, यहाँ 2 रुपियाँ छक्का पन्जा, अब हजुरको मिसी भाषा आउने बेला भइसक्यो त्यसमा।
आइसक्यो आइसक्यो।
यति भन्दै दिपक बाबु पनि खुसी होला नि।
राम्रो गरेका जसले नेपालीमा नेपालमा बसेर आफ्नै देशमा गएर बसेर जसले काउली बाले जस्तै जसरी राम्रो गरेको छ उसलाई त घत त पर्छ नि, पर्छ नि होइन?
हजुर पर्छ नि बाबु, हो नि, कति राम्रो कुरा गर्नुभयो बाबुले।
हो,
अनि हजुरको चाहिँ नि गीत त पट्टापट जुन सुन्यो त्यही हिट गीत, हिट गीत। हजुरको त चाहिँ त्यो अहिले चाहिँ कम्प्युटर खोलेर हेर्दाखेरि सबै खुमन अधिकारी मात्रै आउँछ। तिजका गीत गाउने खुमन अधिकारी, रुने गीत गाउने खुमन अधिकारी, बाँच्ने गीत गाउने खुमन अधिकारी, नभए नभए त्यो पुष्पल के अरे हाम्रो पुष्कल शर्मा मार्ने गीत समेत खुमन अधिकारी,
खुमन अधिकारी, खुमन अधिकारी। पुष्कल शर्माका पनि कतिपय गीत गाउने खुमन अधिकारी, अरूका गीत गाउने पनि खुमन अधिकारी, मिन्दर लामी दाईका गीत गाउने पनि खुमन अधिकारी, अरूका गीत गाउने खुमन अधिकारी, आफै त्यो होइन बा, त्यो होइन।
खुमन अधिकारी, खुमन अधिकारी, खुमन अधिकारी, राजकुमार बगरा गीत गाउने खुमन अधिकारी, गाउँभरिका केटी बिगार्ने पनि
अनि आफैले गीत बनाएर गाउने पनि खुमन अधिकारी, हँसाउने पनि खुमन अधिकारी, रुवाउने पनि खुमन अधिकारी भनेर बुझिदिनु भएको छ।
खुमन अधिकारी, ए खुमन अधिकारी, रुवाउने पनि खुमन अधिकारी। आहा, कति कति राम्रो,
त्यसैमा खुसी छु, माया गरेकोमै खुसी छु। काउली बाले यति माया गर्नुभएको छ, अरूले कति माया गर्नुभयो होला।
कति माया गर्छ। ए बाबु अझ त त्यो धेरै राम्रो गीत गाउनलाई एउटा पित्तलको भाँडो हातमा दिन्छ नि, त्यो करुवा जस्तो अवार्ड हो कि के भन्छ नि बाबु, त्यो कतिको पाउनुभयो?
त्यो पनि मैले 3-4वटा पाएँ।
आमामामामा, अवार्डै पाइसक्नुभयो,
तिनवटा त मैले जानेर पाएँ। एउटा चाहिँ म विदेश हुँदाखेरि यहाँ एउटा अवार्ड पाएको, त्यो अहिलेसम्म लिन पाएको छैन। पाएँ, 3-4वटा चाहिँ पाएँ।
पाइसक्नुभयो। अनि यो कार्यक्रममा हिँड्नुहुन्छ नि अझ त हजुरहरू त पुरा गाउँ गाउँमा महोत्सव महोत्सव 7-7 दिनसम्म नाच्ने कार्यक्रममा पैसा त उपद्रव हुन्छ त कलाकारलाई अहिले त।
हजुर। अनि बाँच्न परेन बा, खान परेन, यसैमा नोकरी छैन, केही छैन, अनि महिना मरेपछि यसरी तलब आउला भन्ने छैन।
पर्यो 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 पर्यो, छैन
यही हो बा, तलब भने पनि यही हो, खाने भने पनि यही हो, कपडा किन्न जाँदा पनि यसैबाट कमाएको पैसाले कपडा किन्ने हो, खाना रासन पानी पनि यसैले किन्ने हो। त्यसपछि बाहिर हिँड्दाखेरि खुमन अधिकारी भने यसो काने खुसी गर्छन् अरूले।
गर्छन्।
त्यति बेलाखेरि ओहो गमक्क पर्नु पर्यो, कस्तो लाएँ आज कपडा भन्नु पर्यो, यसो हेर्नु पर्यो, म खुमन अधिकारी जस्तो छु कि छैन भन्न पर्यो,
च्याट्ट चुट्ट पर्नु पर्यो, अस्ट्रेलियाबाट झर्ने बित्तिकै आ गरेर बसिया आउँछन्, खुवाउनु पर्यो,
बसिया हुन्छन्, खुवाउनु पर्यो। अब त्यहाँ पनि खर्च हुन्छ बा। घरबाट यसो एक पाइला बाहिर
भटभटेनीमा गएर हजुरको सपिङ गर्नै पर्यो,
भटभटेनी भन्दा पनि अझै महँगो ठाउँमा पनि जानु पर्यो बा। भटभटेनी मात्रै होइन, अझै त्योभन्दा नि महँगो ठाउँ कतै छ भने त्यहाँ अझै राम्रो पाइन्छ भनेर जानु पर्यो।
जानु पर्यो।
अनि त्यो ठाउँमा जाँदाखेरि ओहो खुमन अधिकारीले यस्ता ठाउँमा सबै
मुहा कालो चाहिँ नि ऊ त्यो टालो हानेर हिँड्नु पर्यो, फेरि बाटा देखेर हैरान पर्छन्,
अब अरूले देखेर बोलाउलान्, के गर्लान्, फोटो खिच्न खोज्लान्, हैरान होला भन्न पर्यो, लुकेर हिँड्न पर्यो, यता क्याप लाउनु पर्यो बा, यहाँ क्याप भएन भने यहाँ रुमाल बाँधेर भए पनि, यति छोपेर भए पनि बा, यहाँ चस्मा लाएर भए पनि नचिनी भनेर हिँड्न पर्यो।
हैरान लाउनु पर्यो। बाबु मेरो दिन आउला कि त्यस्तो, मलाई नचिन्दै भए हुन्थ्यो, मलाई हैरान पारे भन्ने दिन आउला कि मेरो कहिले? कस्तो भाग्यमानी बा।
बालाई त चिने, बा त अरूले नचिन्दै हुन्थ्यो भनेर भन्दा पनि चिन्दै हुन्थ्यो भनेर हिँड्नुहुन्छ नि, किनभने बा अहिले पहिलाको सम्झिएर अहिले पनि बा कम हुनुहुन्न होइन।
होइन
कसैले चिनेर काउले बा भनेर बोलाइदिए हुन्थ्यो भन्नुहुन्छ होला नि, अनि कहाँबाट हुन्छ
म त हजुरको फतौरे पऱ्यो बाबु। यो उमेरमा फेरि गन्थन गन्थन गर्न मन लाग्ने, धेरै कुरो गर्न मन लाग्ने हुन्छ। हामी त नचिने होइन, अब हामी त मिल्ने बित्तिकै आँसकोटे खोलेर तपाईँ मास्क लाएर हिँड्नुहुन्छ, हामी त आँसकोटे खोलेर हिँड्थ्यौँ नि बोल्ने बित्तिकै कोही बोल्न खोज्दैन। नाति केटो त कति बोलेको बा भन्छ।
हो। अहिले त मसँग बोलेर बरबर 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 गरेर यहाँ कान खाइसक्यो बा बोलेर, तर रमाइलो लाग्छ है बा मलाई, फेरि यस्तै मान्छे रमाइलो लाग्छ,
ठिक छ ठिक, यसो गरौँ बा, धेरै चाहिँ गलफत्ती मात्र गऱ्यो भनेर जनता रिसाउनु होला होइन।
रिसाउलान्।
हाम्रो ऋषि बाबुले भन्नुहुन्छ नि जनता जान्न चाहन्छ, त्यस्तै अब हाम्रो जनताले गीत सुन्न चाहनुहुन्छ, एउटा मिठो गीत सुनाइदिनु पऱ्यो बा।
अहिले बा मैले एउटा नयाँ गीत गाएको छु, त्यो नयाँ गीत सुनाउँछु। बालाई मनपर्छ पक्कै पनि। मलाई कसैले ओइ खुमने भन्यो भने मलाई रिस उठ्छ बा, उठ्छ।
उठ्छ बाबुको,
खुमन, खुमनजी, साथीले खुमन, आफूभन्दा मलाई कसैले रेस्पेक्ट गर्नु छ भने त खुमनजी अथवा खुमन दाई, खुमन भाइ, खुमन भाइ, त्यो त हुनु पऱ्यो नि।
हजुर दाइ भन्नु पऱ्यो, पऱ्यो नि
त्यसो हुँदाखेरि कतिपयले मैले गाउँतिर जाँदा पनि खुमन आयो, खुमने आयो, खुमने आयो, खुमे आयो, त्यो त्यसरी हेपेर बोलेको पनि धेरै सुनेको छु कि बा।
खुमाने हो,
त्यसले गर्दाखेरि मैले एउटा गीत बनाएको थिएँ पछिल्लो समयमा, कसैलाई पनि हेपेर नबोलौँ, सम्मान गर्न सिकौँ, इज्जत गर्न सिकौँ होइन।
बोल्ने होइन, सम्म इज्जत गर्नु पऱ्यो नि।
अब बाको नाम के अरे काउली बा, हामीले काउली बा भनेर चिन्छौँ। अब बाको वास्तविक नाम के हो, के हो त्यो नामको पछाडि
के हो मेरो वास्तविक नाम? श्री प्रीतिकृष्ण लाल महतो जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा।
साह्रै छोटो रहेछ बा नाम त, साह्रै छोटो। अझै दुई चारवटा शब्द छप्न पाइँदैन।
यसमा मिल्दैन भयो, यो 10 पुस्ताको नाम राखेको बाबु मैले।
ए 10 पुस्ताको।
बाबुले खै
ए बालाई 10 पुस्ताको नाम थाहा छ?
थाहा छ नि मलाई, म त हजुरको चाहिँ नि म त इज्जत, आफ्नो कुलको इज्जत राख्ने मान्छे। आफ्नो बाबाआमाले के भन्छ, बाबु मेरो नाम राखेस्, बाबु बेइज्जत नगरेस्, मेरो नाम राखेस्। कसैले राख्यो नाम? मैले एक पुस्ताको हो, 10 पुस्ताको, प्रीति कृष्ण लाल मधु चयन नारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा, 10-10 पुस्ताको नाम राखिदिएँ मैले।
म लास्टमा आएर उत्तम शर्मा हो जड्यो।
उत्तम शर्मामा जोडेँ। यो हँसिलो मुहारबाट एउटा सुमधुर गीत सुन्न हामी चाहन्छौँ।
ल मैले त्यही गीत अहिले एउटा सन्देशमूलक र रमाइलो पाराको गीत छ, जी थपेर बोल।
जी थपेर बोला।
आजकल आफै नबन म पाइ हो बच्चालाई नि, हजुर र तपाईँ हो मनका कुरा खोला, कसैलाई सम्मान गर्न पर्यो भने माया, हरेक नामको पछाडि जी थपेर बोला, जस्तै मेरो नाम खुमन हो बोलाउँदा खुमनजी भन, अनि सबै मान्छे बन। यो गीत चाहिँ
आहा, कति राम्रो। सबै बन्न सिक
सिक, सबै मान्छे बन होइन। कसैलाई बोलाउँदाखेरि मेरो नाम खुमनै होइन, खुमन हो, बोलाउँदाखेरि यदि सम्मान गर्न पर्यो भने खुमनजी भनेर बोलाऊ होइन, भनेर खुमनजी भन, अनि आफै सबै भन।
हो। काउले बुढो नभन, काउले बा भन।
काउले बा, काउले बा, काउले बुढो भन्दाखेरि त बालाई रिस उठिहाल्छ नि।
मलाई रिस उठ्छ नि,
अब यस्तो यो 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 बेलामा यस्तो पहिलाको आफ्नो आफ्नो आफू अलि जवानी हुँदाखेरि बालाई कति रिस उठ्थ्यो होला कति होइन, अनि अहिले यो बुढेसकालमा आएर त बुढो भन्दाखेरि रिस उठ्छ, बा भन्नुपर्ने त्यसै नाम काउले त भएको होइन क्या।
कम रिस उठ्थ्यो होइन नि बाबु। हेर्नुहोस् न, अहिले त उमेर यस्तो छ, ज्यान चडक्क परेको, उमेरमा कस्तो थियो मेरो ज्यान।
कस्तो हुनुहुन्थ्यो होला, बाको फोटो चाहिँ हेर्नै पऱ्यो क्या।
आमामा, नानीहरू त लह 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 परेको धानका बाला जस्तो झुलिन्थ्यो मेरा वरिपरि।
मैले त्यसै अघि भनेको छु त बा अझै पहिलाको जमानाको हुनुहुन्छ भनेर।
ल बाबु, गीत पनि सुनियो, गफ पनि अरियो। अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, आइसक्यौँ।
ए आइसक्यौँ। बासँग कुरा गर्दा कति मजा आइरहेको थियो, कति आनन्द भइरहेको थियो,
मेरा बाबु कति मजाको बाबु।
कति आनन्द आइरहेको
अनि कुरो के भन्दा अब कार्यक्रमको अन्तिममा चाहिँ हामीले एउटा उखान टुक्का सोध्ने गरेका छौँ।
थियो। ए मेरा बा,
यो उखान टुक्का बताउने उत्तर हाम्रो चाहिँ खुमन बा हो।
हजुर,
यसको प्रश्न सोध्ने चाहिँ, उखान सोध्ने चाहिँ म। बाबुले उत्तर मिलाए, मैले भुटन यो कुखुराको मोमोलाई के भन्छ बाबु?
कुखुराको मोमोलाई चिकन मोमो,
चिकन मोमो। अनि खसीको मोमोलाई के भन्छ भन्दा बाबु अङ्ग्रेजीमा भुटन मोमो। किन हाँस्नु भयो?
भुटन मोमो।
भुटन मोमो
ए हजुर, हामीले मैले चाहिँ मटन मोमो भन्नु।
नजानेर बाबु। यो खास खसीको त भुटन पो हुन्छ, कहीँ मटन हुन्छ खसीको जिउमा?
ल अबदेखि भुटन मोमो है त।
खसीको भुटन मोमो बाबु, त्यो विदेशीले नजानेर, नेपाली नजानेर मटन राख्दैछ। यस्ताले अङ्ग्रेजी बोल्छन् देशमा। भुटन मोमो बाबुले जाने पछाडि मैले खुवाउने, बाबुले नजानेपछि भुटन मोमो मलाई खुवाउने।
ल हुन्छ। ल
अब के छ उखान टुक्का भनेर भन्नुहुन्छ भनेदेखिलाई, कलिलोमा हरियो बुढेसकालमा रातो, कलिलोमा हरियो बुढेसकालमा रातो, मलाई खाने मान्छेको लिन्छु मैले सातो। क्या?
कलिलोमा हरियो
बुढेसकालमा रातो,
बुढेसकालमा रातो,
मलाई खाने मान्छेको लिन्छु मैले सातो। क्या?
मलाई खाने मान्छेको लिन्छु मैले सातो।
लिन्छु मैले सातो,
कलिलोमा हरियो
बुढेसकालमा रातो,
बुढेसकालमा रातो।
मलाई खाने मान्छेको लिन्छु मैले सातो। क्या? लाग्यो कि लागेन दाँतमा ढुङ्गा?
यो बाको प्रश्नमै उत्तर छ जस्तो लाग्यो मलाई। कलिलोमा हरियो,
हरियो बुढेसकालमा रातो, मलाई खाने मान्छेको लिन्छु मैले सातो। क्या?
क्या हो क्या हो,
यसको सही उत्तर हो खुर्सानी भयो।
सातो कसरी खाइन्छ?
खुर्सानी खानुहोस् त सातो लिन्छ कि लिन्न?
सातो कहाँ लिन्छ? सातो खाने, सातो लिने भए त खुर्सानी खाँदै खाइन्न बा।
कलिलोमा हरियो बुढेसकालमा रातो छिपिएपछि मिल्यो।
बुढेसकालमा रातो रातो त्यो मिल्यो, मलाई खाने मान्छेको होइन, त्यो खानै बन्या हो, सातो खानालाई त बन्या होइन नि।
मलाई खाने मान्छेको भन्न खोजेको भए उखान हो यो। यो कस्तो भन्दा नि खाएपछि कानबाट धुवा निकाल्छ भनेको कि।
ल ठिक छ, ल
ठिकै छ ल बाबुले यो मिलाउन सक्नु भएन। अझै सट्टीकट्टी गर्ने भए म अर्को पनि सोध्न तयार।
अर्को सोधौँ ल।
अर्को मिलाउनु भयो भने भुटनमा म हजुरले पनि खुवाउनु परेन, मैले पनि खुवाउनु परेन। अर्को मिलेन भने सञ्चरबार हजुरले खुवाउने, आइतबार मैले खुवाउने हुन्छ। फेरि प्रश्न के छ भन्नुहुन्छ भन्दाखेरि तल पानी माथि अनाज, अनाज अन्न, तल पानी माथि अनाज बिचमा गर्छु घुवाई, यति मलाई नजान्ने बाँदरनीको ज्वाइँ क्या हो?
ल ल हुन्छ, ल अर्को सोधौँ। अनाज अन्न, तल पानी अन्न,
माथि अन्न बिचमा गर्छु घुवाई, यति मलाई नचिन्ने बाँदरनीको ज्वाइँ।
पानी घट्टा हो क्या हो?
भुटानमा म एक प्लेट पाइएको त्यो पनि असुल भयो।
पानी घट्टा हो?
पानी घट्टा हो। कति चलाएको भयो, कति छोटो बाबु घर स्याङ्जै पऱ्यो के हो?
बाको झापा त होइन नि।
होइन बा होइन,
किनभने स्याङ्जाले झापालाई अलि खोज्ने, झापाले स्याङ्जालाई अलि खोज्ने।
एक प्लेट कन्फर्म भयो भनेको खाएरै छाड्यो खुमने बाबुले।
जिते होइन?
जित्यो बा। ल बधाई छ।
जित्यो ल।
हुन पनि हेर्नुहोस् त, तल पानी माथि अन्न बिचमा गर्छु घुवाई, यति मलाई नदिने बाँदरनीको ज्वाइँ।
बाँदरनीको ज्वाइँ थैत, मैले यतिमा बाँदरनीको ज्वाइँ धन्नै भएन।
धन्नै कसको ज्वाइँ भएको हेर्नु त,
हैत
कस्तो लाग्यो बाबु मेरो प्रश्न?
है तेरि मेरी सासूलाई धन्न बाँदरनी बनाए।
धन्न चाहिँ नि बाबु त्यस्तो चाहिँ उनीहरू भन्नु
यो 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 कार्यक्रम हेरेर बस्नु भयो होला मेरी सासू बिचरा बाँदर्नी।
धन्नै छोरी फिर्ता भएको नि बाबु। असाध्यै हाँसियो बाबु खुमन बाबुसँग आजको यस कार्यक्रममा बहुत रमाइलो भयो।
मलाई पनि काउले बासँग भेट्न पाएँ, यो कार्यक्रममा आउन पाएँ, मलाई पनि अत्यन्तै खुसी लागेको छ। बासँग फेरि फेरि पनि यसै गरी बस्न पाइयोस्। बाले मलाई माया गरिरहनु होला, काउले बाले है माया गरिरहनु होला, यस्तै मायाको खाँचो छ।
कठै मेरो बाबु। जाँदा जाँदै हाम्रो चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै अब मलाई चाहिँ अत्यन्तै सबैले खुमन अधिकारीले गाएका गीत, खुमन अधिकारीले सिर्जना गरेका हरेक गीतहरूलाई मन पराउनु भएको छ। अझै यस्तै कहिले काउले बा, कहिले को बा, कहिले को आमा, यस्तै हुँदै हुँदै धेरै कार्यक्रमहरू, धेरै इन्टरभ्यूहरू, धेरै कुराकानीहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। अहिले काउले बासँग बस्न पाउँदा निकै खुसी लागेको छ। कार्यक्रम यहाँहरूलाई पक्कै पनि मन पर्यो होला जस्तो लाग्छ। यस्तै यस्तै मेरा कार्यक्रमहरू मलाई अब जस्तो अहिले काउले बाले खोजेर ल्याउनु भयो, बोलाउनु भयो, म आएँ, त्यस्तै धेरैजनाले बोलाउनुहुन्छ। यो ठाउँसम्म पुर्याइदिने सम्पूर्ण हात सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैको छ। मेरा फ्यानहरू, मेरा श्रोताहरू, मेरा दर्शकहरू, मेरा भगवान हुनुहुन्छ हजुरहरू। अझै यस्तै मायाको खाँचो छ। मैले गाएका रमाइला खालका गीतहरू, मैले खाएका हरेक प्रकारका गीतहरू यहाँहरूले रुचाइदिनु हुनेछ। अझ मायाको खाँचो छ भन्दै काउले बालाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो चाहिँ खुमन बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। अर्कोचोटि बुहारी नानीसँग अझ हामी फेरि अर्को चाहिँ कार्यक्रम लिएर आउने नै छौँ भन्दै आजको यस काउले बुढो सोलाई यहाँहरूले असाध्यै मन पराइदिनु होला। हाम्रो यस बिन्दास टिभीलाई तलतिरको रातो बटनमा सब्सक्राइब गरिदिनु होला। एकचोटि गरिदिनु होला, दुईचोटि गरेपछि फेरि अनसब्सक्राइब हुन्छ। लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म प्रीतिकृष्ण लाल मधु जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा बिदा हुन्छु। हस्त नमस्ते। बिन्दास टिभी